NPL Nepal Premier League cricket त गजबले गइरहेछ नि हैन। अब अनाउन्समेन्ट भइसकेको छ एनएसएल को नेपाल सुपर लिग फुटबलको लागि एउटा छुट्टै माहौल तयार हुँदैछ। एनएसएल नेपाल सुपर लिग अन्तर्गतको तेस्रो संस्करणको डेट अनाउन्स भइसकेपछि धेरै फुटबल फ्यानहरू, धेरै फुटबल प्लेयरहरू एकदम खुसी हुनुहुन्छ, किनभने अहिले देशमा एनपिएलले एकदम चुली लिइरहेको छ। सो एनपिएलले गर्दाखेरि जुन एउटा क्रिकेटको माहौल बनिरहेको छ, सेम त्यही टाइप त्यही लेभलको माहौल बनाउनको लागि एनएसएलले कतिसम्मको त्यो भूमिका निर्वाह गर्छ त्यो भने एनएसएल सुरु भइसकेपछि हामीले हेर्न पर्ने हुन्छ। एनएसएलको डेट चैत्र 16 गते तय भइसकेको छ र एनएसएल हुने एउटा डेट आइसकेपछि यति धेरै खुसी, यति धेरै त्यो पोस्टहरू सेयर, यति धेरै न्युजहरू आइरहेको छन् नि, सायद त्यो फुटबलको विकासको लागि केही गरौँ, केही अगाडि बढौँ भन्ने त्यो एउटा मानसिकता बोकेको मानिसहरूले नै र प्लेयरहरूले नै मात्र गर्दैछन् जस्तो मलाई लागिरहेको छ। सो एनएसएलको डेट आइसकेपछि अहिले दुईवटा कुराले एकदमै धेरैजनालाई एउटा नेगेटिभ इफेक्ट पनि गरिरहेको छ कि एनएसएलको डेट चैत 16 गते हुँदैछ भने 4 दिन अगाडि नेपालले मलेसियासँग एएफसीको क्वालिफायर गेमहरू खेल्नुपर्ने हुन्छ। सो यो दुईटा एउटा घरेलु रङ्गशालामा एउटा घरेलु आफ्नो देशमा हुन लागिरहेको फुटबल प्रतियोगिता र नेपालले जुन क्वालिफायर म्याचहरू खेल्दैछ त्यो डेटहरू जुधिरहेको छ। सो नेपालमा हुन गइरहेको यो एनएसएलको टिम र एनएसएलको व्यवस्थापन बीच एकदमै धेरै एउटा त्यो क्ल्यास हुने देखिन्छ, किनभने जुन बेलामा नेपाली नेसनल टिम एउटा क्याम्पमा रहेर मलेसियासँग गेम खेलिरहेको हुन्छ, सेम त्यही टाइममा एनएसएलको लागि पनि उनीहरूले आफ्नो भूमिका देखाउनु पर्ने हुन्छ। तर त्यो टिम मेम्बर र त्यो नेसनल टिम बिचको त्यो एउटा ड्युटीले गर्दाखेरि उनीहरूमा एउटा क्ल्यास हुने पक्कै पनि देखिन्छ नै। एएफसी एसियन कप जुन मलेसियाको विरुद्ध नेपालले खेल्दैछ त्यो म्याच पश्चात एनएसएल खेल्नुपर्ने हुन्छ। सो टिम मार्की प्लेयर जुन ए श्रेणीमा रहेको टिमहरू प्लेयरहरू रहेका छन् त्यो प्लेयरहरूलाई, त्यो नेसनल टिमको प्लेयरहरूलाई भने एकदमै गाह्रो हुने देखिन्छ, किनभने प्लेयरको इन्जुरी, त्यो ट्याक्टिसहरूको लागि धेरै समय लाग्नुपर्ने हुन्छ। तर त्यो हुन नपाउँदाखेरि एकदमै धेरै धनराशि, एकदमै धेरै पैसा खर्च गरेर जुन प्लेयरहरू लिएका हुन्छन् क्लबहरूले, त्यो क्लबहरूलाई भने गाह्रो हुने देखिन्छ। र थर्ड सिजन यो एनएसएलमा आइराख्दाखेरि 9वटा टिमबाट 7वटा टिम हुने जस्तो धेरै न्युजहरू आइरहेका छन्। स्पोर्टिङ डे इलाम, जुन इलामको प्रतिनिधित्व गर्दै खेल्दै आइरहेको थियो, पूर्वको एउटा प्रतिनिधित्व गर्दै खेल्दै आइरहेको टिम थियो, त्यो टिमले सायद सहभागिता नजनाउने भनेर अनअफिसियल न्युजहरू पनि आइरहेको छन्। तर गुड न्युज के रहेको छ भने एनएसएल नेपाल सुपर लिग खेल्नको लागि योपालि भने किरण चेम्जोङ, जो नेपालका मार्की प्लेयर, जो नेपालका नेसनल टिमका गोलकिपर, नम्बर 1 गोलकिपर किरण चेम्जोङले भने यो पालिको एनएसएल लगभग खेल्ने निश्चित जस्तो भइसकेको छ। उहाँ अहिले कुनै पनि क्लबमा आबद्ध हुनुहुन्न। सो नेपाल सुपर लिग खेल्नको लागि किरण चेम्जोङ पनि हुने भन्ने कुरो छ र कता कता सुनिएता छ, यो अफिसियल न्युज भन्ने होइन, उहाँ धनगढीबाट खेल्ने भन्ने कुरो पनि आइरहेको छ। सो हेरौँ किरण चेम्जोङद्वारा यो एनएसएल अझै धेरै सुनमा सुगन्ध थपिनेछ। र यसरी एउटा क्रिकेट मय बनिरहेको हाम्रो देश नेपालमा फुटबलको लागि पनि एनएसएल हुने खबरले म भने एकदमै खुसी छु। आशा छ तपाईँहरू पनि खुसी हुनुहुन्छ। र अन्त्यमा यो भिडियो सकेसँगै थाहा छ यो मेरो च्यानललाई के गर्नुपर्छ, हजुरहरूले लाइक, सेयर, सब्सक्राइब जे जे मन लाग्छ सबै गरिदिनु होला। एनएसएल, एनपिएल जस्तै अरू धेरै गेमहरूको लागि पनि यस्तै टाइपको एउटा व्यावसायिक टुर्नामेन्टहरू आयोजना भइरहोस्। अहिले भलिबलको लागि काभा कप जसरी भइरहेको छ त्यसरी नै अरू थुप्रै गेमहरूको लागि, मात्र फुटबल क्रिकेट मात्र नभएर अरू धेरै गेमहरूको लागि पनि यस्तै टाइपको टुर्नामेन्टहरू आओस्, प्लेयरहरू खुसीका साथ नेपालमा बस्न सकुन्। जय नेपाल, जय नेपाली फुटबल।